हामीले नबोले कहिले कहिले बोल्ने र कसले बोल्ने? कि भारतका विभिन्न कार्यक्रमहरूमा नेपाली कलाकारलाई बोलाइरहन्छ र दार्चुला जिल्लाको अहिले वर्तमान स्थितिमा त्यही भारतका कलाकारलाई बोलाएर एउटा नेपाली आमा चेली बेटी र गरिबको पसिनाहरूबाट टिकट कटाएर ती भारतका कलाकारहरूलाई पैसा दिएर पठाउने भारतको आयोजकले, कि नेपालमा कलाकार त्यस्ता छैनन्? कि नेपाली आमाहरूबाट कि फ्री महोत्सव हो तपाईँको भारतका कलाकार ल्याएर दार्चुलाको हाम्रो नेपालको भूमिमा प्रवेश गराउने, कि भारतको हरेक इन्डियन कलाकारले नेपाली कलाकारलाई सम्मान गरेर त्यहाँ भारतबाट सुसम्मानित रूपले नेपालमा प्रस्थापना गरिएको छ। जनताका प्रतिनिधि गर्ने ती आयोजक, मुख्य आयोजक, धिक्कार छ तपाईँको राष्ट्रियता, राजनीतिक यी अभिव्यक्तिहरूलाई र तपाईँको व्यक्तिगत पैसा कमाउने आचरणहरूलाई म थुक्क भन्न चाहन्छु। तपाईँहरूले पनि यो कुरा बुझ्न जरुरी छ। यो जति सक्नुहुन्छ लाइक, कमेन्ट र सेयर गर्नुहोस्। होइन भने लाइभ गराउन चाहनुहुन्छ भने म कहाँ आउनुहोस्, म तपाईँहरूलाई यो कुराको पर्यावरण जवाफ दिन चाहनेछु कि भारतबाट आएका कलाकारहरू निष्पक्ष रूपमा तपाईँहरूले नेपालबाट हरेक आमाबाट गरिब पसिनाले एउटा कमाएका 100 रुपियाँ 50 रुपियाँ आफ्नो आँगडो घाग्रो लाएर मतलब एउटा सुदूरपश्चिमको संस्कृति बचाइरहेका आमा बुवा बहिनीहरूलाई अन्तर्राष्ट्रिय कलाकार बोलेर हाम्रो राष्ट्रमा अन्तर्राष्ट्रिय संस्कृति भित्र्याउन खोजेको हो कि त्यहाँको स्थानीय कला धर्म संस्कृतिको लागि तपाईँका मतलब मन्त्रालयमा निवेदन दिँदाखेरिहरू तपाईँका निवेदनमा के ती कलमहरूले के लेखिरहेको छ त्यो कलम आफै बोल्नेछ, दलाल भित्रबाट अन्यायका फाइलहरू आफै बोल्नेछन्। प्लिज ध्यान दिनुहोला। तपाईँहरूका ती कुराहरूलाई हामीले, तपाईँले सोच्नुभयो होला यिनीहरू केही गर्न सक्दैनन्, केही गर्दैनन्, तर हामी उभिन तयार छौँ। दाबै भित्र मुरमुरिएको खुकुरी र मेरो सूर्य चन्द्र अङ्कित नेपालीको ध्वजालाई धोका दिइरहेको कालापानी लिपुलेकको बारेमा बेला बेलामा बोलिरहेका साङ्गीतिक प्रवचनहरूलाई, साङ्गीतिक रचनाहरूलाई तपाईँहरूले स्थान नदिएर त्यही क्षेत्रको तपाईँको इन्डियन कलाकारलाई बोलाएर सुसम्मान गर्ने दार्चुलाका आयोजक टिमलाई म पनि धन्यवाद दिन चाहन्छु अन्तर्मनले। मैले के गर्न खोजिरहेको छु र तपाईँहरू यो नभन्नुहोला फलानुलाई यसरी आयोजक टिमले बोलाएन र त्यो गएर यो भन्न खोजिरहेको छैन। नबोलाउनुहोस्, तपाईँका महोत्सवहरू चाहिएन। म पनि आफ्नो ठाउँमा, आफ्नो स्थानमा, आफ्नो राष्ट्र राष्ट्रियताको लागि जन्मेको एउटा राष्ट्रप्रेमी छोरो हो मलाई म भन्न चाहन्छु। किनकि हिजोका दिनमा मैले पुस्तक लेखेँ, गीत गाएँ, तर राष्ट्रियताको हक, राष्ट्रियताको सवालहरूलाई हरेक बेला तपाईँहरूमाझ प्रस्तुत गरिरहने प्रयास गरिरहेको छु। त्यो दर्शक श्रोताले मापन गरिरहने विषय पनि हो। दार्चुला मात्रै होइन, डडेलधुरा, बैतडी, अछाम, बझाङ, बाजुरादेखि लिएर हरेक ठाउँमा समाज परिवर्तनका एउटा संवाहक, समाज परिवर्तनलाई गरिरहने मुख्य उद्देश्यले निर्माण गरिएका गीतहरूलाई तपाईँ कतिको मूल्य मान्यता र मापन गर्नुहुन्छ, त्यो कुराहरूलाई तपाईँको मापन गर्ने र मूल्याङ्कन गर्ने छातीलाई धिक्कार गर्न चाहन्छु म। र त्यो एउटा राष्ट्र राष्ट्रियता, आफ्नो भाषा, कला, धर्म, संस्कृतिलाई बुझाउन खोज्ने एउटा सङ्गीतलाई तपाईँले दिएको धिक्कारलाई थुक्क भन्न चाहन्छु म। गोली ठोक्ने भए पनि ठोकेर जानुहोस् तपाईँ। म यो राष्ट्र र राष्ट्रियताको लागि बोलिरहने अधिकार मलाई मात्रै हो भने हरेक नेपालीलाई हुनु पनि आवश्यक भइरहन्छ पनि। म पछि पर्ने पक्षमा छैन। आदरणीय 7 नम्बर प्रदेशका सुदूरपश्चिमवासीहरूलाई म यो पनि भन्न चाहन्छु, थप कुरा मैले गरिरहने सहयोगहरू म भन्दैछु, हरेक चिज हरेक सुदूरपश्चिमवासीहरूलाई सदैव सहयोग गरिरहन चाहनको लागि म कहिले पनि पछि पर्ने पक्षमा छैन। दर्शक श्रोता, मबाट कुनै त्रुटि भएको हुनसक्छ, काहीँनिर बोल्दाखेरि मान्छेको रगत उम्लेर विभिन्न तलमाथि भएको पनि हुनसक्छ। यदि तपाईँलाई राइट लाग्छ भने राइटलाई राइट भनेर यो कुरालाई जति पनि सेयर गरिदिनु होला, बुझाइदिनु होला। यो कुरालाई म पनि सम्पूर्ण साथीहरू र आम श्रोता दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु कि जनता जनप्रतिनिधिहरू, एउटा बजारका व्यवसायीहरूलाई तपाईँ चुनाव जिताएर केन्द्रमा गएर मतलब आफ्नो निर्णय कि काठमाडौँका तपाईँहरूका पर्यटन विकास बोर्डदेखि लिएर संस्कृति मन्त्रालयमा या सुदूरपश्चिमका त्यस्ता संस्कृति मन्त्रालयमा एउटा वाक्य तपाईँहरू जानकारी गराउन चाहनुहुन्न, के अरे लेखेको हुँदैन तपाईँकोमा? स्थानीय भाषा, कला, धर्म, संस्कृतिलाई संरक्षण गरौँ, राष्ट्र तथा राष्ट्रियताको गौरवलाई जोगाउँ हामी भन्ने त्यस्ता नाराहरू बजाउने तपाईँ आयोजक टिमहरूलाई एक हातले सलाम ठोक्न चाहन्छु। फेरि पनि मित्रहरू म धन्यवाद दिन चाहन्छु तपाईहरुलाई। यति भन्दै फेरि पनि तपाईहरुमा आज धेरै दिनपछि आएको बसाइमा त्रुटि भएका केही कुराहरूलाई म सच्याउने प्रयास गर्दै भन्न चाहन्छु। धन्यवाद, नमस्कार तथा न्यानो साङ्गीतिक अभिवादन भन्दै मेरो दाबै भित्र मुरमुरिएको खुकुरी र मेरो सूर्यचन्द्र अङ्कित नेपाली ध्वजालाई झुकाउनको लागि हरेक सुदूरपश्चिमका चाहिँ कोही माइका लाल किन नहोस्, विचार गर्नुहोस्। हाम्रो राष्ट्र राष्ट्रियतालाई आँच आउने कुरा गर्न चाहन्छ, अझै पनि आइरहनेछु भन्ने पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। स्थानीय भाषा, कला, धर्म, संस्कृति, राष्ट्र र राष्ट्रियता जुन वेद पुराण जस्ता सर्वाधिक पुराना धर्म सङ्केत गर्ने हिन्दू धर्मको एउटा अभियान सँगसँगैदेखि लिएर राष्ट्र राष्ट्रियतालाई स्वर्गसम्म तुलना गर्ने विश्वका हरेक राज्यहरूलाई चुनौती दिने खालका हिमाल पहाड तराईका यी प्यारा सजा स्वरूपहरूका अङ्ग प्रत्यङ्गहरूलाई छेक्न र रोक्न खोज्ने अहिलेको राष्ट्र राष्ट्रियतादेखि लिएर वर्तमान स्थितिका साङ्गीतिक कदम र कलम घाँटी र शब्द सङ्गीतहरूलाई म पनि सलाम ठोक्न चाहन्छु। विगतदेखि तपाईहरूमा आज सम्पूर्ण स्पेसली भन्नुपर्दा आजको विषय चाहिँ सुदूरपश्चिमेल 7 नम्बर प्रदेशको इतिहासको बारेमा म भन्न चाहन्छु। के सुदूरपश्चिम अर्थात् के नेपाल राज्य कुनै राष्ट्र राष्ट्रियता भित्र अडिग नभएको राज्य हो? के नेपाल राज्य के कलाकार समाज परिवर्तनका संवाहक होइनन्? के म भन्न चाहन्छु भाषा, कला, धर्म, संस्कृतिलाई संरक्षणका अभियानहरूलाई राष्ट्र अन्तर्राष्ट्रिय उद्देश्य अन्तर्राष्ट्रिय स्थलसम्म चिर परिचित गरेर आउने हरेक उद्देश्यहरू र हरेक ती लेख्ने कलमहरूलाई पनि म सलाम ठोक्न चाहन्छु। हरेक सुदूर वर्तमान स्थितिमा हरेक सुदूरपश्चिममा भइरहेका नौला महोत्सवहरूलाई म जानकारी गराउन चाहन्छु। मेरो विषय त्यो होइन, महोत्सवमा आएर आफ्नो जिन्दगी बिताउँ र मेरो राज्य, मेरो एक वर्तमान एक दिन एक महत्त्वपूर्ण समयलाई त्यो एक घन्टा मेरो समय महत्त्वपूर्ण समयलाई त्यहाँ प्रयोग गरौँ, त्यो भनाइ मेरो पनि होइन। आदरणीय दर्शक तथा श्रोता, यिनी फेसबुक भित्र यो भन्न चाहन्छु, राष्ट्र र राज्यको लागि आफ्नो व्यक्तिगत जिन्दगीलाई वर्तमान स्थितिसम्म अङ्ल्याउँदै सुदूरपश्चिमको भाषा, कला, धर्म, संस्कृतिको लागि जुन लडाइँ गरिराखेको छु, वर्तमान स्थितिमा हरेक सुदूरपश्चिमका पर्यटक स्थलहरूलाई छोइसकेर जुन मेरो व्यक्तिगत जिन्दगीबाट तपाईँहरू देखिरहनु भएको दार्चुलाको लिपुलेक, कालापानी 10 गजा दार्जिलिङदेखि लिएर सुस्ता बारेमा हाम्रो कला संस्कृति र कलम बोलेको छैन कि मेरो कलम बोलेको छैन, म त्यो चिजलाई भन्न चाहन्छु। भन्नुहुन्छ स्थानीय भाषा, कला, धर्म, संस्कृति संरक्षण र राज्य परिवर्तनका लागि एउटा स्थानीय कलाकारको संरक्षण गर्नका लागि म स्थानीय होइन, म भन्न चाहन्छु, म राष्ट्रिय पनि होइन, म यो पनि म सम्पूर्ण श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। तर राष्ट्र राज्यका निम्ति हरेक पनि गीत सङ्गीतहरूलाई कि भारतको लिपुलेक के अरे अहिले वर्तमान स्थितिमा लिपुलेक दार्चुलामा पर्छ पर्दैन, कालापानी दार्चुला जिल्लामा पर्छ कि पर्दैन, कालापानी लिपुलेकको बारेमा हरेक बेला कलम तथा घाँटी बगाइरहने कलाकारलाई तपाई जिल्लाको हैसियतले नभन्नुहोला, एउटा प्रादेशिक हैसियतले नभन्नुहोला, राष्ट्रिय हैसियतका कुराहरू त्यहाँ जोड्दाखेरि 10 गजा दार्जिलिङको लागि पनि उत्पन्न भएको एउटा कलम र एउटा बोली घाँटी कण्ठस्थलाई म तपाईहरू के भन्न चाहनुहुन्छ यो कुरालाई म बुझ्न चाहन्छु। दर्शक तथा श्रोताहरूलाई म राष्ट्रियता 7 नम्बर प्रदेशको सुदूरपश्चिमको एउटा व्यक्तिलाई मलाई दार्चुलाको लिपुलेक नदुख्नु पर्ने, मलाई दार्चुलाको कालापानी नदुख्नु पर्ने, हरेक मेरो राष्ट्र, राष्ट्रियता र मुख्य गरी सुदूरपश्चिमका हरेक आयोजकहरूलाई यो जानकारी गराउन चाहन्छु। तपाईको एक दिनको उपस्थितिमा मेरो भविष्य बन्दैन। म के भन्न चाहन्छु भने सत्यताको पक्षमा जहिले पनि उभिन आवश्यकता छ। मैले तपाई भन्नुहोला आफ्नो लागि आफूले गरेन, तर हाम्रो मतलब एउटा व्यक्तिगत संसार र राष्ट्र र राष्ट्रियताको लागि गर्ने एउटा राष्ट्रिय भक्तिको एउटा नेपाली व्यक्तिलाई तपाईहरू के भन्न चाहनुहुन्छ? हरेक ठाउँमा समाज परिवर्तनका एउटा संवाहक, समाज परिवर्तनलाई गरिरहने मुख्य उद्देश्यले निर्माण गरिएका गीतहरूलाई तपाईँ कतिको मूल्य मान्यता र मापन गर्नुहुन्छ, त्यो कुराहरूलाई तपाईँको मापन गर्ने र मूल्याङ्कन गर्ने छातीलाई धिक्कार गर्न चाहन्छु म। र त्यो एउटा राष्ट्र राष्ट्रियता, आफ्नो भाषा कला धर्म संस्कृतिलाई बुझाउन खोज्ने एउटा सङ्गीतलाई तपाईँले दिएको धिक्कारलाई थुक्क भन्न चाहन्छु म। गोली ठोक्ने भए पनि ठोकेर जानुहोस् तपाईँ, म यो राष्ट्र र राष्ट्रियताको लागि बोलिरहने अधिकार मलाई मात्रै हो भने हरेक नेपालीलाई हुनु पनि आवश्यक भइरहन्छ पनि। म पछि पर्ने पक्षमा छैन। आदरणीय 7 नम्बर प्रदेशका सुदूरपश्चिमवासीहरूलाई म यो पनि भन्न चाहन्छु, थप कुरा मैले गरिरहने सहयोगहरू म भन्दैछु, हरेक चिज हरेक सुदूरपश्चिमवासीहरूलाई सदैव सहयोग गरिरहन चाहनको लागि म कहिले पनि पछि पर्ने पक्षमा छैन। दर्शक श्रोता, मबाट कुनै त्रुटि भएको हुनसक्छ, काहीँनिर बोल्दाखेरि मान्छेको रगत उम्लेर विभिन्न तलमाथि भएको पनि हुनसक्छ। यदि तपाईँलाई राइट लाग्छ भने राइटलाई राइट भनेर यो कुरालाई जति पनि सेयर गरिदिनु होला, बुझाइदिनु होला। यो कुरालाई म पनि सम्पूर्ण साथीहरू र आम श्रोता दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु कि जनता जनप्रतिनिधिहरू, एउटा बजारका व्यवसायीहरूलाई तपाईँ चुनाव जिताएर केन्द्रमा गएर मतलब आफ्नो निर्णय कि काठमाडौँका तपाईँहरूका पर्यटन विकास बोर्डदेखि लिएर संस्कृति मन्त्रालयमा या सुदूरपश्चिमका त्यस्ता संस्कृति मन्त्रालयमा एउटा वाक्य तपाईँहरू जानकारी गराउन चाहनुहुन्न, के अरे लेखेको हुँदैन तपाईँकोमा? स्थानीय भाषा कला धर्म संस्कृतिलाई संरक्षण गरौँ, राष्ट्र तथा राष्ट्रियताको गौरवलाई जोगाउँ हामी भन्ने त्यस्ता नाराहरू बजाउने तपाईँ आयोजक टिमहरूलाई एक हातले सलाम ठोक्न चाहन्छु। फेरि पनि मित्रहरू म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। यति भन्दै फेरि पनि तपाईँहरूमा आज धेरै दिनपछि आएको बसाइमा त्रुटि भएका केही कुराहरूलाई म सच्याउने प्रयास गर्दै भन्न चाहन्छु। धन्यवाद, नमस्कार तथा न्यानो साङ्गीतिक अभिवादन भन्दै मेरो दाबै भित्र मुरमुरिएको खुकुरी र मेरो सूर्यचन्द्र अङ्कित नेपाली ध्वजालाई झुकाउनको लागि हरेक सुदूरपश्चिमका चाहिँ कोही माइका लाल किन नहोस्, विचार गर्नुहोस्। हाम्रो राष्ट्र राष्ट्रियतालाई आँचाउने कुरा गर्न चाहन्छ भने त्यसको विरुद्धमा लड्नको लागि म एक्लै भानुभक्त कुनै चाहिँ जनता आदरणीय दर्शक श्रोताले साथ दिए मलाई पुग्छ। कुनै त्यस्ता वरिष्ठ व्यक्तित्वहरू, धनीहरू, कुनै नेपालका टप 10हरू मलाई चाहिएका छैनन्। त्यो मापन गर्ने दृष्टिलाई मध्यनजर गर्दै सबैले बुझिदिनुहुन्छ र दर्शक श्रोताले साथ दिनुहुन्छ भन्ने विश्वास गर्दै अहिलेको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार तथा न्यानो साङ्गीतिक अभिवादन।